जेनजी आन्दोलनको जगमा बनेको सरकारमाथि अहिले चारैतिरबाट दबाव सिर्जना भइरहेको छ। नैतिकता र सुशासनका प्रश्नदेखि सरकारका गतिविधिलाई लिएर प्रधानमन्त्री सुशीला कार्कीको आलोचना मात्रै भइरहेको छैन, असन्तुष्टिको ग्राफ पनि बढ्दो छ। मन्त्री पदमा बसेरै उज्यालो पार्टी नेपालको विस्तारमा दौडधुप गरिरहेका कुलमान घिसिङले पद छोड्नुपर्ने आवाज उठिरहँदा पनि नैतिकता पचाएर बसेको आरोप लागिरहेको छ। यसको सम्पूर्ण भारी प्रधानमन्त्री कार्कीले नै बोक्नु परेको छ। मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गर्न दलका नेताहरूले पटक पटक चुनौती दिँदा पनि मन्त्री परिषदका सदस्यहरूले सुनेको नसुने गरेपछि सरकार सुशासनको सवालमा रक्षात्मक बनेको छ। विगतका सरकारले मन्त्री परिषदको वेबसाइटमै मन्त्रीहरूको सम्पत्ति विवरण हेर्न मिल्ने प्रावधान राखेका थिए, तर अहिलेको सरकारले त्यसलाई समेत हटाउँदा थप आलोचित हुनु परेको छ। अर्कोतर्फ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मङ्सिर 23 गतेका लागि तोकेको आन्दोलनमा दुर्गा प्रसाईको पनि समर्थन हुने हुँदा त्यहाँ हुन सक्ने अवाञ्छित गतिविधिलाई रोक्न सुरक्षा चुनौती र दबाव पनि प्रधानमन्त्री कार्कीमाथि छ। हेटौँडा बजारमा सडक विस्तारको नाममा वर्षौंदेखि बस्दै आएका घर भत्काउने कार्यले पनि सरकारलाई दबावमा पारेको छ। कुलमान घिसिङकै पार्टीमा आबद्ध नेताहरूले समेत पार्टीबाट राजीनामा दिइरहेका छन्। यसै विषयलाई लिएर कुलमान घिसिङकै पार्टीमा आबद्ध नेताहरूले समेत पार्टीबाट राजीनामा दिँदै प्रधानमन्त्री कार्कीलाई समेत राजीनामा दिन चुनौती दिइरहेका छन्। यस्तै जेनजी अगुवा मध्येका एक मिराज ढुङ्गानाको समूहले पनि निरन्तर राजीनामा माग्दै दबाव बढाइरहेको छ।
केही चेन्ज लिएर आउनुहुन्छ भनेर मात्रै स्वीकारेका थियौँ, तर अहिले यसो हेर्ने हो भने चाहिँ उहाँले चाहिँ बिस्तारै बिस्तारै हाम्रो माग के हो समेत पनि बिर्सिँदै हुनुहुन्छ जस्तो चाहिँ हामीलाई समर्थन गरेर रोडमा आउनुभयो होइन, हाम्रै एजेन्डा बोकेर आउनुभयो, तर अहिले सरकारमा गइसकेपछि सबै बिर्सिनु भयो।
बिर्सिनुभयो, भेट्न
सुशीला कार्कीजीले चाहिँ अब हामीले उठाएका माग उहाँले पुरा गर्न सक्नु हुँदैन भन्ने हिसाबले चाहिँ हामीलाई चाहिँ बहिष्कारै गरिदिनु भएको थियो। आजभन्दा केही दिन अगाडि चाहिँ हामी लगायत म, किशोरी कार्की दिदी, मिराज ढुङ्गाना दाईलाई चाहिँ हामीलाई चाहिँ अब पुलिसहरूले धकेल्दै सिंहदरबारबाट बाहिर धकेल्दै प्रवेशै दिनुभयो।
प्रवेशै दिएनन्।
प्रमुख दलहरूले चुनावी प्रक्रियालाई स्वीकारेर निर्वाचन आयोगमा दल दर्ता गराए पनि चुनावबारे भड्किलो अभिव्यक्ति दिइरहँदा चुनावी वातावरण बनाउन असहयोग भइरहेको छ। भदौ 23 र 24 गते भएका घटनाको सत्य तथ्य पत्ता लगाउन गठित गरिएको जाँचबुझ आयोगको प्रतिवेदन र त्यसमाथिको असन्तुष्टिको भारी पनि प्रधानमन्त्री कार्कीले नै बोक्नु परेको छ। हिजो आम नागरिक हुँदा राज्यले प्रतिशोधको राजनीति गरेको बताउने सुशीला कार्की नै अहिले नेतृत्वमा छन्। त्यसैले जेनजीकै अगुवा मध्येका एक सुदन गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई छुटाउन दबाव पनि बढाएका छन्।
कस्तो भयो भनेदेखि नेपालमा देश र जनताको लागि, यहाँको विकास र समृद्धिको लागि चाहिँ चिन्ता गर्नुभन्दा पनि पटक पटक मेरो आफ्नो कुर्सीका लागि, आफ्नो परिवारका लागि, आफ्नो जातका लागि, हैन, आफ्ना मालिकका लागि मरिहत्ते गर्ने प्रवृत्तिको विकास भयो।
पुराना दलले विगतमा गरेका आन्दोलनहरू नितान्त राजनीतिक उद्देश्य प्राप्तिका लागि थिए, तर जेनजी आन्दोलन देशमा व्याप्त कुशासन, व्यतिथि र भ्रष्टाचारको अन्त्यका लागि भएको हो। स्वास्थ्य र शिक्षाको अवस्था जर्जर हुँदा युवाहरू विदेश पलायन हुनुपर्ने बाध्यता छ। तर त्यही जेनजी आन्दोलनकै जगमा बनेको सरकार नवसामन्तहरूको अखडा बनेको महसुस स्वयं जेनजीले नै गर्न थालेका छन्। फलस्वरूप उनीहरू आफैले बनाएको सरकारको राजीनामा मागिरहेका छन्। सरकारमा जानु अघि गरिएका प्रतिबद्धता केवल कुर्सीमा पुग्ने सिँढी मात्रै बन्ने र सत्तामा पुगेपछि ती बाचाहरू पुरा गर्न नसक्ने प्रवृत्तिका कारण यो नागरिक सरकार पनि विवादबाट अछुतो रहन सकेको छैन। फलत सत्ताको बागडोर सम्हालेको छोटो समयमै प्रधानमन्त्री कार्की नैतिक सङ्कट र चौतर्फी घेराबन्दीमा पर्नु सामान्य विषय होइन। सुशासन र पारदर्शिताको नारा दिएर सडकबाट उदाएको नेतृत्व नै सत्ताको पुरानै फोहोरी खेल र अपारदर्शी शैलीमा रुमलिनु विडम्बनापूर्ण छ। आफूलाई सत्तामा पुर्याउने जेनजी सडकमा ओर्लिनु र आफ्नै मन्त्रीहरू अनियन्त्रित हुनुले प्रधानमन्त्रीको कार्यक्षमतामाथि गम्भीर प्रश्न खडा गरेको छ। यदि जनआकांक्षा र सुशासनको मर्मलाई तत्काल सम्बोधन नगर्ने हो भने जेनजीको जुन जगमा यो सरकार उभिएको छ त्यही जग भत्किन धेरै समय लाग्ने छैन। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।